ल गाइज, आजको भिडियो हुनेछ अब दिदीले के काम गर्दै हुनुहुन्छ, दिदीको काम सम्बन्धीको भिडियो छ। ल ट्याक्कै हेर्नुहोस्, हामी गहुँ थन्क्याउँदैछौँ यतिखेर। ठ्याक्कै दुईवटा भरिभरि हुने रहेछ क्या, होइन?
फेरि अड्कलेरै गरेको।
ठ्याक्कै हुँदो रहेछ ल। दिदीको अड्कल एकदम पर्फेक्टै मिल्यो ल। के हो यो चाहिँ, सातु?
यो सातु।
ए।
यो पोहोरै बनाएको सातु बिग्रियो होला भने त केही भएर रहेन।
सातु के बिग्रियो, छोपेर राख्नु भयो होला।
पिसेर बिहानको पढाइ थियो र अनि सातु बनाएर राखिदिएको थियो। अलि बार भयो बिहानको पढाइ थियो, बिहानको पढाइ हुन्जेली खायो, त्यहाँबाट खाएन।
के के जौ गहुँ सबै मिसाएर हो क्या?
राम्रो। गहुँ, भटमास, चना सबै थोक मिसाएर, चामल सबै थोक हालेर, अलिअलि मकै हालेर अनि बनाइदिएको थियो। कस्तो राम्रो सातु थियो।
ए।
त्यो बिहानको पढाइ थियो र अनि थाहा भएको थिएन, अलिकति खाएर हिँड्थ्यो।
गजब हुन्छ त यो त। अलिकति बिरे नुन हाल्नु, अलिकति कागती निचोर्ने, ट्याक्क सातो पानी खाएर।
त्यसै गरी खान्थ्यो बिहान बिहान। खाँदा खाँदा बिहानको पढाइ सकिगयो, अनि त्यहाँदेखि सातुको उयो नि भएन।
तपाईँले नि एक एक गिलास खाने गर्नु भने ग्यास्ट्रिक हुँदैन यसले।
खान्थ्यो खाँदा त सातु त
पोहोरै बना केही नहुँदो रहेछ त।
पोहोरै त्यो यही वैशाख जेठमा कति बेर बनाएको थियो, कस्तो राम्रो सातु थियो, एक बाल्टी नै बनाएर फिकाइदियो।
छन नि एक बाल्टी भरि जत्तिकै थियो अनि। मिलमै पिसायो।
मिलमै पिसाएको।
घाममा राखिदिनु पट्टा कि के?
अहिले त्यो गहुँ हाल्नुपर्ने लैजा।
गहुँ त अँटिछ दुइटैमा।
हो र। 10 पसेरी गहुँ भन्थ्यो,
उता ठुल्ठुलो दुइटामा, यहाँ एउटा ऊ होला नि त, गहुँ त वेट धेरै हुन्छ।
10 पसेरी भन्थ्यो, कति सय रहेछ।
उतै लाने हो पनि?
यो पनि उतै लानु होला यहाँ।
ल ल ल, म लगिहाल्छु ल।